कुराहरू?
त्यो त अब कस्तो भने हाम्रो दिदीलाई चाहिँ जहिले कस्तो हुन्थ्यो भने ठुलो ठाउँमा पुगौँ हामी, सङ्गीत क्षेत्र भनेपछि एकदमै धेरै मन पराउने। अनि पहिल्यैदेखि भन्नुहुन्थ्यो अब म जस्तो गरेर भए पनि ठाउँमा चाहिँ पुऱ्याउँछु, तिमीहरूले त्यसमा लगनशील चाहिँ हुनु पर्यो, म छु भन्नुहुन्थ्यो हामीलाई। अनि 2 वर्ष अगाडिदेखि नै भोइस अफ किड चाहिँ हामीलाई थाहा थियो आउँछ भनेर। उहाँ चाहिँ बिमारी हुँदा पनि मलाई ल बहिनी सबैलाई भनेर के कस्तो हुन्छ, बाबुलाई चाहिँ भोइस अफ नेपालमा लानै पर्छ लानै पर्छ। अनि दिदीको हेबिट कस्तो थियो भने पहिल्यैदेखि बरु आफू खाजा खानुहुन्न थियो, यो सङ्गीत क्षेत्रहरू भनेपछि चाहिँ आफू नबस्ने तर लाने। अब तपाईँहरूले यस्तो क्वेसन सोधिदिँदाखेरि धेरै नराम्रो लाग्छ। अब
आज हामी तपाईँलाई जेनिस उप्रेतीको झापामा भएको भव्य स्वागतलाई प्रस्तुत गर्न लागिरहेका छौँ। जेनिस उप्रेती भन्ने बित्तिकै एउटा सानो बालक जो चाहिँ the voice of kids season 1को विजेता हुनुहुने र पूर्व झापामा आइरहँदाखेरि उनलाई भएको स्वागतको दृश्य तपाईँ माझमा हामी प्रस्तुत गर्नेछौँ। सँगसँगै उनले सङ्गीत सिकेका जुन सङ्गीत क्लास सिक्दै गर्दाखेरिका गुरुहरूले पनि चाहिँ उहाँलाई स्वागत गर्नुभएको छ। उहाँले चाहिँ एकदमै मिठो मिठो गीत पनि गाउनुभएको छ। हामी त्यो पनि तपाईँ माझमा प्रस्तुत गर्नेछौँ। झापामा जेनिस उप्रेतीलाई कसरी स्वागत गरिएको छ तपाईँ यो भिडियो पुरै हेर्नुहोला। र
यता आमालाई, आमाले ल, आमाले हो, आमाले यता हो, खोइ बुवा, खोइ। ए।
दर्शकवृन्द, यति बेला तपाईँ जेनिस उप्रेतीलाई देखिरहनु भएको छ। उहाँ चाहिँ भोइस अफ किड्सका विजेता हुनुहुन्छ। उहाँ यति बेला झापामा आइपुग्नु भएको छ र सबैजना आफन्तहरू मिलेर चाहिँ स्वागत गरिरहनु भएको
गाडी राखौँ ल।
ल अब निकालिदेऊ फेरि, धेरै माला पनि निकालिदेऊ दुईटा। निकाल्नु निकाल्नु माला निकाल्नु। त्यति हो, त्यति चाहिन्छ होला। होइन लगाएपछि निकालिदेऊ न, लगाएपछि निकालिदेऊ, त्यो गाह्रो हुन्छ नि बच्चालाई बोक्नलाई।
दर्शकवृन्द, यति बेला तपाईँ जेनिस उप्रेतीलाई देखिरहनु भएको छ। उहाँ चाहिँ भोइस अफ किड्सका विजेता हुनुहुन्छ। उहाँ यति बेला झापामा आइपुग्नु भएको छ र सबैजना आफन्तहरू मिलेर चाहिँ स्वागत गरिरहनु भएको
त्यहाँदेखि माथिको मालाहरू थप्यो भने निकालिदिनु है।
जेनिसको। जेनिस भन्नु, जेनिस।
अब एकछिनले
छ।
खै अलिकति यो
शुभकामनाहरू प्रवेश भएको छ। त्यस्तै टिम प्रमोद एकदमै बलियो प्रतियोगी मानिएका र भोइस अफ नेपाल किड्सको विजेता पनि भएका लगायतका एकदमै लोकप्रिय प्रतियोगी।
नमस्कार काका। को को आउनु भएको छ यहाँनिर आफन्तहरू चाहिँ?
सबैजना ठुलो मम्मी, काका, अनि त्यस पछाडि काकीहरू, दादाहरू, मामा, माइजू, आमा, बुवा।
उहाँहरू पनि जानुभयो होला। अलिकति माथिबाट है, अलिकति आँटेन गर्छ। म उता जान्छु ल।
ल गाडीमा चढौँ, गाडीमा।
जेनिस, जेनिस, जेनिस,
जेनिस यता हेर, यता यता, हाई गर, हाई गर, हाई गर,
खोइ यस्तो गरेको हात हल्ला खोइ।
ओइ ओइ, हाई गर, हाई यता हेर।
यो दह्रो सामान त्यही हो।
जेनिस
अनि ल म यहाँ बस्छु त।
यसलाई पक्री, यसलाई पक्री।
म यतिकै बोकेर बस्छु।
भाइलाई समाउनु, भाइलाई।
हौ त्यहाँ बस्नु। जानु त। अनि म पनि त यहाँ भिनाजु र छिटो फोटो खिच्न। अनि
बाबुलाई तातो पानी बोकेको छैन।
बेटा
गाडीमा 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 घोडा तान्न सक्दैन है, धेरै नबस्नु। घोडा तान्न सक्दैन नि, धेरै नबस्नु, केटाकेटी मात्रै हालौँ।
बाबु थोरै खानु न, केही हुँदैन। हिँड्नु न वरिपरि, म त हिँड्छु।
मौन त
यहाँ राख्नु, यहाँ राख्नु।
खै जेनिस, खै आइ गरेको?
अनि
गाडीमा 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 घोडा तान्न सक्दैन है, धेरै नबस्नु। घोडा तान्न सक्दैन नि, धेरै नबस्नु, केटाकेटी मात्रै हालौँ।
बाबु थोरै खानु न, केही हुँदैन। हिँड्नु न वरिपरि, म त हिँड्छु।
मौन त
यहाँ राख्नु, यहाँ राख्नु।
खै जेनिस, खै आइ गरेको?
बाबुको
खै छोटो।
बिचरा घोडाको मुख यस्तै हो। एकछिन रोक्नु अरे।
सिधै सरगममा जाउँ न, सिधै सरगममा जाउँ, सिधै सरगममा जाउँ न अब। जाउँ। हजुर, जाउँ सिधै सरगममा जाउँ न।